नमस्कार, पञ्चली खबरमा हजुरहरूलाई दर्शकवृन्दलाई हार्दिक स्वागत गर्दै हामीसँग हुनुहुन्छ अमेमर कमरेड।
धन्यवाद कमरेड भीम। म अहिले चाहिँ पार्टीको जिम्मेवारीको हैसियतमा आदिवासी जनजाति महासङ्घ केन्द्रीय सचिवालय सदस्यमा म कार्यरत छु अहिले। र हाल म यही पार्टीको सिलसिलाकै काममा म काठमाडौँ हिजो मात्रै म आइपुगेको हो।
अनि अब अहिलेको राजनीतिक घटनाक्रमलाई चाहिँ हजुरले के गरी हेर्नुभएको छ? अहिले एउटा पार्टीभित्र दुई ध्रुवीकरणमा चाहिँ अब लगभग लगभग पार्टी फुटिसकेको अवस्थामा चाहिँ हजुरको चाहिँ अब राय धारणा के छ त?
बिल्कुलै सही कुरा गर्नुभयो भीम सरले, अत्यन्तै राम्रो कुराकानी गर्नुभयो। वास्तवमा अहिले देश एउटा सङ्कटको घडीमा छ। अहिले सत्ता पक्ष भनौँ या सरकार पक्ष भनौँ, नेपालमा संविधानलाई व्यवस्था गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी ओलीले आफै प्रधानमन्त्री रहँदा रहँदै, सरकारमा रहँदा रहँदै पार्टी विभाजनको स्थितिमा पुर्याउने काम पनि उहाँबाटै भएको छ। र अर्को कुरा त के छ भने नेपालमा अहिले संसद विघटन गर्ने जुन काम भयो, प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट त्यो काम भयो, त्यो अत्यन्तै प्रतिगामी कदम हो। र यो प्रतिगामी कदम कसरी भन्न सकिन्छ भने संविधानमा नभएका कुराहरूलाई संविधानलाई मिचेर संसद विघटन गर्ने काम चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका छन् र यो असंवैधानिक छ। असंवैधानिक मात्र होइन, संविधानलाई चाहिँ खारिज गर्ने कामसम्म गर्ने कसरतका रूपमा उहाँले यो सुरुवात गर्नुभएको छ। यो पुस 5 गते यो काम जुन गरियो, नेपालमा अहिले अत्यन्तै यो सङ्कटको घडी निम्त्याउने काम पुस 5 गतेका दिन केपी शर्मा ओली प्रधानमन्त्रीले गरेका छन्। संसद विघटनको सिफारिस गरेर उहाँले राष्ट्रपतिका जुन सिफारिस पठाइयो, त्यो सिफारिस मार्फतबाट संविधान मिच्ने काम भएको छ। संविधानमा नभएको कुराहरूलाई जबरजस्ती तानाशाहीका रूपमा संविधानमा नभएको कुराहरूलाई उहाँहरूले आफ्नो ढङ्गले बलजफ्ती अथवा मोनोपोली ढङ्गले जो व्याख्या गरेर अहिले संसद विघटन गर्ने काम भएको छ, जुन कि संविधानले दिएको कुराहरूलाई अवमूल्यन गर्दै यो काम गरेकोमा आम नेपाली जनताहरू आज दुखित छन्। देश सङ्कटमय स्थितिमा पुगेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसको बारेमा चाहिँ अहिले व्याख्या भइराखेको छ कि यो संसद पुनर्स्थापना हुनुपर्छ। संसद पुनर्स्थापना हुन सकेन भने देश चाहिँ मुठभेडको स्थितिमा जान सक्छ, सङ्कटकाल घोषणा हुन सक्छ, देशमा अमन चयनको रूपमा चाहिँ हुने जुन प्रक्रियाहरू व्यथितिको रूपमा चाहिँ विकास भएर जाने अवस्था सिर्जना भएको छ। त्यस कारणले गर्दाखेरि अहिले एकमात्रै अहिले चाहिँ सर्वोच्च अदालतमा विचाराधीन रूपमा रहेको संसद पुनर्स्थापनाको निम्ति जुन मुद्दा चलिरहेको छ, यो मुद्दा जनताको पक्षमा, राष्ट्रको पक्षमा र नेपालको चाहिँ आम नेपालीहरूले जुन खालको चाहिँ एउटा योगदानका मार्फत संविधान सभा मार्फत चाहिँ बनेको संविधानलाई बचाउनुपर्छ भन्ने आधारमा अहिले अगाडि बढिरहेको छ।
अनि अब भोलिदेखि चाहिँ अब सशस्त्र रूपमा अगाडि बढ्ने भन्ने आन्दोलन छ, यसको बारेमा चाहिँ केही हजुरलाई जानकारी छ भने यसो सानो।
यो भोलिको कार्यक्रम चाहिँ प्रचण्ड माधव नेपालको समूहबाट जुन नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व गरिराखेको पार्टीले आम हडतालको रूपमा कार्यक्रमहरू तयार गरेर तलसम्म पठाउने काम भएको छ र आज देशव्यापी रूपमा चाहिँ मसाल जुलुस छ र भोलि आम हडतालको रूपमा यो कार्यक्रम सञ्चालन गर्नको निम्ति पार्टी तल्लो तहसम्म केन्द्रीय निकायको कार्यक्रमहरू सर्कुलर भएको छ। सर्कुलर भएअनुसार त्यसलाई चाहिँ कार्यान्वयनमा लाने, कमिटीगत रूपमा कार्यान्वयनमा लाने कामहरू जारी छ। र यो किन चाहिँ आम हडतालको रूपमा लिएको छ भन्दा देश अहिले अत्यन्तै क्रूर तानाशाही प्रवृत्तिबाट, केपी ओलीको प्रवृत्तिबाट अगाडि बढ्न खोजिरहेको छ। संवैधानिक अङ्गहरूमा मोनोपोली ढङ्गले नियुक्ति गर्ने कामहरू र संविधानले नदिएको अवस्थामा पनि उनले आफ्नो हरकतहरू सरकारमा बसेर विभिन्न किसिमका कामहरू गर्न खोजिरहेको छ र देशलाई अत्यन्तै अप्ठ्यारो परिस्थितिमा मोडको रूपमा लगिरहेको अवस्थामा पनि उनले आफ्नो हरकत, तानाशाही हरकतलाई देखाएर उनले नियुक्ति गर्ने र चाहिँ विभिन्न किसिमका चाहिँ निर्णयहरू गर्ने कामहरू पनि गरिरहेको कारणले गर्दाखेरि यो बाध्य रूपमा चाहिँ हामीले आम हडतालको रूपमा जानुपर्ने स्थिति ठहरायो पार्टीले र देशव्यापी रूपमा आम हडतालको कार्यक्रम लगेको छ। त्यो कमिटीगत रूपमा हुनेछ र त्यो नेपाली जनताको हितको निम्ति, नेपाली जनताको हित र अधिकार सुनिश्चित गर्नको निम्ति त्यो कार्यक्रमहरू तयार गरिएको छ।
हस् त, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।